उखु चाहिँ हामीले टक्कसँगले खानुपर्ने हुन्छ होइन।
रेड कार्ड चाहिँ मैले पाएको है गाई।
रेड कार्ड
उसको युट्युब च्यानल आएर सब्सक्राइब एन्ड सेयर गरिदिनु होला भन्न चाहन्छु है दर्शकहरूलाई। साहेबराम
है,
साहेब हस्दा हो।
1200 रुपियाँ एन्ट्री फिस। पैसाले हेर्दैन नि त यता हाम्रो भ्लगमा।
हजुर हेर्न सक्नुहुन्छ यहाँ मसँग 55 रुपियाँ पैसा छ।
पैसा दिएको 1200 एन्ट्री फिस कति भयो? अनि खाना मैले एउटा नै खाँदैन। हामी पनि चल्छ अरे क्या। एने गाई अहिले चाहिँ मैले लुगा सुगा धोइसकेर मैले भात सात पनि खाइसकेर अनि मैले नुहाएँ पनि। ओहो आज छुट्यो नि। BIMAL Bimal. Hey guys, welcome back to my YouTube channel. र आज भिडियोमा स्वागत छ होइन। अनि आज चाहिँ हाम्रो यस्तो लाग्दैन किनकि आज चाहिँ उधौली कि उभौली के पर्व हो होइन। अनि यो चाहिँ एकदमै मुख छाडिदिएको छाडिदिएको तेरो बाउसा भरे कसलाई भनेको होइन, यसलाई अलिकति कुटाइ नपुगेर हो। अनि अहिले चाहिँ म चियासा खाइसकेँ, बिहानबाट दुध पिराए पनि सकेँ। अनि चाहिँ चिया खाएर मेरो यहाँ छ। अनि अलिअलि पैसा देख्न सक्नुहुनेवाला छ। यो पैसा र यो ड्रम लिएर चाहिँ म हल्दीबारी जानुपर्ने हुन्छ, किनकि त्यहाँ हामी रक्सी ल्याएर बेच्छौँ र त्यो रक्सीको पैसा हल्का फुल्का दिनु बेला भएको छ। अनि आजको भिडियो चाहिँ अन्त्यसम्म हेर्दै, किनकि आज बाबाले भिडियो बनाउनेवाला छु म। एनिवे गाइज, अहिले चाहिँ म रक्सीको त्यो पैसा सैसा दिएर नि आइपुगिसकेँ नि। अहिले चाहिँ म घाँस काट्न गएको होइन। अनि म चाहिँ कति अब घाँस काटेर आएको मात्र भन्नु भनेर आज चाहिँ म घाँस काटेको पनि भिडियो गरिदिउँ भनेर मोबाइल सोबाइल बोकेर आइपुगेको छैन। अनि मम्मीहरू चाहिँ यतापट्टि हुनुहुन्छ है, अनि बहिनी चाहिँ पछाडिपट्टि छ। अनि अहिले चाहिँ 9 बजेर अनि घाम लागेको छैन, मधुरो मधुरो घाम छ यता। म 8 बजे मधुरो घामै लागेको थिएन, जाडो जाडोसम्म हावावालामै थियो अरे क्या। अहिले घाँस काट्दा गरी भइहाल्छ नि। एनिवे गाइज, अहिले चाहिँ म घाँस काटेर पनि आइपुगिसकेर अहिले चाहिँ म यो लुगा धुनुपर्ने हुन्छ, स्कुलको लुगा, किनकि आज दिन स्कुल लाग्दैन, भोलि लाग्दैन होइन। स्कुलको लुगा सुगा अनि अब नि स्कुलको लुगा अनि अरू ट्र्याक्स राखो अनि भेस्ट। अनि मैले चाहिँ अर्को मैले स्कुल लगाउने जुत्ता यो हो नि त, यो जुत्ता पनि धोइदिनु पर्ने हुन्छ, किनकि अब आज बिहिबार शुक्रबार पनि लाग्दैन, अनि शनिबार आज धोइदिउँ त भनेर अब भोलि के के हुन्छ कता गएको छ होइन, नभए नि सक्छ, त्यही भएर म चाहिँ अहिले धोइदिने। यो चाहिँ मैले यतापट्टि राखेँ होइन। अब मैले चाहिँ तपाईँहरूलाई के देखाउन आँटेको भने यहाँ बाटामा मैले नाम लेखेको छु, के लेखेको छ तपाईँहरू हेरिदिनु है त। अब पानी हालेर बिटी BIMAL Bimal, बुझिन्छ कि बुझिँदैन? बुझिएन। एनिवे गाइज, अहिले चाहिँ मैले लुगा सुगा धोइसकेर मैले भात सात पनि खाइसकेर अनि मैले नुहाएँ पनि। ओहो आज छुट्यो नि। अनि घाममा जाडो अलिकति हुन्छ नि, त्यही भएर आज घाम लाग्थ्यो नुहाइदिएँ। अनि आज नुहायो भने मेगे पनि मेरो घर आइपुगिसकेको छ। अनि मलाई चाहिँ रोहितले फोन गरेको थियो, आज हामी गेम खेल्न जानुपर्ने आमतोलातिर, आमतोला धेरै टाढा छ, 14-15 किलोमिटर टाढा। रोहितहरू डिफमा आउँछ होला सायद। अनि हाम्रो स्कुलको भएर हल्का फल्का भएर गेम खेल्दिनँ अहिले। म त पैसा बोकिने अस्ति झट्ट कहाँ थिएँ सम्झे सम्झे त्यहाँ छामेको पैसा रहेछ अरे क्या। अब हामी गोल खेल्न जानुवाला छौँ। अनि आजको भिडियो हेरिदिनु अन्त्यसम्म। अनि त्यो रोशन छ नि पछाडि, त्यो चाहिँ मेरो के भन्छ त्यसलाई, मसँगै हिँड्ने मेरो दोस्त जस्तै हो क्या, मेरो सेवक। त्यो पनि पर देखाउँदैछ, ऊ साइकल लिएर त्यहाँ राखेको थियो, त्यो के के त्यसको घरमा झगडा पर्दैछ हल्का फल्का, त्यही भएर त्यो पछाडि बस्दैछ। एनिवे गाइज, अहिले हामी सबैजना भेला भइसकेको रहेछ, पैसा उठाउँदैछौँ होइन। सय थियो सँग सय दे
के 50 रुपियाँ चाहिँ खाना राखेको?
साइको होइन
50 दिन आएको धेरै बिमार क्रिया।
होइन, अब त हामीले नि सय दिउँ त,
पैसा देखाएँ, पैसा देखाएन, पैसा पैसा।
पैसाले हेर्दैन नि त यता हाम्रो भ्लगमा।
हजुर हेर्न सक्नुहुन्छ यहाँ मसँग 55 रुपियाँ पैसा छ।
पैसा दिएको 1200 एन्ट्री फिस कति भयो?
मलाई देखाएर छिटो बिमाले यो 55 रुपियाँ पैसा देखाउनु पर्यो। यति 8,000 जान्छ।
ल 600।
पैसा धेर भयो नि यता।
आइज हाम्रो भ्लगमा केही बोल्दै त पनि
हे यस
केही बोल्न त अब
हाम्रो बिमाको भ्लग लाइक
जाउँ जाउँ तलतिर बस्नुपर्छ अब।
यता मलाई पनि देखा।
यो चाहिँ हाम्रो डेबिट होइन, 50 रुपियाँ मात्र अरे क्या, ड्राइभर मान्छे
यहाँ यसो दिइरहेको लाउर। ड्राइभर कसले देखेको गाडी कुदाएको?
जोन पो त नि ड्राइभर त।
साइकल ड्राइभर भन्न खोजेको यसले।
त्यस्तो भन्न त।
कति पुग्यो? कति पुग्यो?
6.5 होला।
6.5 पुग्यो।
उहाँ रोहितहरू
अब उनीहरूले उहाँ उनीहरू घर आउनु टन्न टाइम
रोहित विशाल
विशालको घर
लाग्छ अनि एक बनाइसक्यो।
को तिनीहरू यहाँ डिपो गएको
कहाँ छ त्यो विशालको घर चाहिँ? उहाँ
घर त उहाँ छ नि।
विशाल घरको कति हो नि,
होइन, उहाँ डिपू गएको जान्छन् मलाई विशालको घर, त्यहाँ डिपुमा भेटिन्छ कि भनेर।
किन हामी तलतिर बस्छौँ न त्यो बानियाकोमा। एने गाई चाहिँ हामी यहाँ फिल्ड आइपुग्यौँ होइन। हामी चाहिँ घरदेखि 12 बजी हिँडेको, यहाँ आइदिएपछि 3 बज्न आँट्यो होला अहिले। अनि चाहिँ हामी डुम खेल्न आँटेको। अनि फिल्डमा चाहिँ मान्छे अहिले भर्खर भर्खर आएको होइन है। इँटा भट्टामा चाहिँ यत्रो पुरै फिल्ड छ, तर यो लाइनदेखि मात्रै यता परसम्म छ। अनि यता यहाँदेखि तलतिर चाहिँ यहीँदेखि 5 मिनट तलतिर गयो भने चाहिँ हाइवे आइपुग्छ, त्यो विराटनगरको हाइवे। अनि अहिले चाहिँ केटाहरू यो वान टच खेल्दैछ। अहिले हाम्रो गेम पनि कस्तो हुन्छ अलिअलि हेरिदिन्छौँ। ऊ डुम भइहाल्यो अरे क्या। अनि हाम्रो साइकल सबै हो। हामी सुरु सुरु आउँदा त 1 घन्टा लाग्थ्यो होला, हामीलाई 1.5-2 घन्टै लाग्यो, किनकि बस्दै बस्दै आयौँ नि त केटाहरूलाई पर्खिँदै। अनि हाम्रो साइकल टन्नै छ त्यही, मेरो साइकल चाहिँ त्यो हो, त्यो यो म र रोशनाको, किनकि यसलाई म कहीँ पनि छुटाउँदिनँ नि त। एने गाई चाहिँ अहिले चाहिँ हामीले त्यहाँ गोल खेल्यौँ, किनकि पहिलो गेम खेल्दैन हामी त दोस्रो गेम खेल्नु पऱ्यो नि। दोस्रो गेम कुन टिमसँग त्यो पनि थाहा भएन। पहिलो गेममा चाहिँ हाफ भयो। अनि हामी चाहिँ म चाहिँ चाउचाउ खान आएको, म र यो मेरै घर छेउको छिमेकी। अहिले चाहिँ हामी आमतोलामा छौँ अरे क्या। म गोल खेल्नको लागि हामी आमतोला आइपुग्यौँ। भाले गेम अरे कति कति केही पनि मलाई थाहा छैन, सबै कुरा रोहितलाई थाहा छ। अब हामी दोकान गएर चाउचाउ खानुपर्ने हुन्छ। तँसित कति पैसा छ?
5 रुपियाँ।
ए छैन, मसँग 50 रुपियाँ छ। 150 थियो, 100 रुपियाँ दिइहाल्यो अरे क्या। धेरै पैसाको नखोकौँ, धेरै पैसा छैन, म धनी बाबुको छोरो होइन। एनिवे गाइस, चाहिँ म दोकानमा आइपुगिसकेको छु अरे क्या। यहाँले टक्कसँगले यस्तो यस्तो सामान सुमान रहेछ। हजुर बा,
दोकानमा आउनु न।
ओहो हो, के के छ खानेकुरा?
चाउचाउ यो छ, यो छ, यो छ।
खानेकुरा के के छ भनेको? चाउचाउ साउचाउ कुनै चाउचाउ पनि छैन? त्यो माथिल्लो दोकानमा पाउँछ, त्यो माथिल्लो दोकानमा पाउँछ चाउचाउ। माथितिर जाउँ।
ए मुलालाई
हामी चाउचाउ खान आएको, चाउचाउ नि छैन यार। बोल्न त केही।
हेर्न सक्नु तपाईँले अब आज हामी कुन कुन ठाउँमा थियो, आमतला भन्ने ठाउँमा गेम खेल्न आएको छौँ।
आम त ल चाउचाउ किनेको यार, यहाँनिर चाउचाउ नै छैन। जाउँ। के खानु, के खानु चाँदने? अहिले चाहिँ यहाँ अर्को दोकानमा आएको होइन, यहाँनिर चाहिँ मान्छे सान्छे कोही पनि छैनन्। हामी दोकानको सामान टुइँ टुइँ पारिदिउँ कि क्या हो। र नि हामी त्यस्तो नगर्ने, किनकि अर्को ठाउँमा चाउचाउ दिने, चाउचाउ कोही पनि छैन यहाँ। ए मान्छे त्यहाँ पर पछाडि तपाईँले देख्नुभएको होला नि, हो त्यो रहेछन् क्या। अब हामी के खाने होला भन्दैछु भने चाउचाउ खाने कि बिस्कुट खाने कि, दोकान यत्रो रहेछ।
बोजू खाऊँ न।
है हामी चाउचाउ किनेर चाउचाउ पनि खाइसक्यौँ होइन, खाएछौँ भनौँ न। 2 घन्टाको बाटो आएर फुटबल खेल्न चाउचाउ खाएको 10 रुपियाँको। हामी तर मैले अरू बेला नि आएको थियो बिजुलीको बिल तिर्नको लागि तल तल जान्थेँ नि म, यता फिल्ड चाहिँ आएको थिइनँ। यो पनि म जहाँ गएर त्यहीँ जान्थेँ क्या। त्यो हामीले बटाएर खायौँ होइन टक्कसँगले। मा रहस्यको कुरा के छ भने चाहिँ 5 रुपियाँको टावर 3टा दिएको, अनि 20 रुपियाँ दिएको होइन, 10 रुपियाँ घुर्ता यार,
ए भएन भएन
20 रुपियाँ दिएको 10 रुपियाँ घुर्ता, 3टा लिएको 5 रुपियाँको टाको।
धेरै पढिरहेछ होइन, खतरा पढिरहेछ 12 क्लासमा र
फोनमा बोल्दै थिएँ कि त्यो फोनले गर्दाखेरि हामीलाई फाइदा भइहाल्यो।
छोड्दैन।
ए खाएर मैले एउटा नै खाएको छैन।
दिनु।
हामी त्यो पनि चल्छ अरे क्या। जाउँ।
हामीले जर्सी लगाएर खेल्न आँटेको छौँ। अनि यहाँ चाहिँ एन्ट्री फिस र नाम टिपेर दिनुपर्ने है।
सोरे ए यो साहेब राम
साहेब हस्ता हो रे, राम होइन।
1200 रुपियाँ एन्ट्री फिस।
साहेब राम हस्दा हो, साहेब राम हस्दा हो, मलाई थाहा छ नि त। अनि अरू को छ?
विनोदको लेखिस्?
अन्त कता छौँ?
उहाँनिर हेर नि तिमीले, विनोद छ, अरू कोही छैन, विनोद मात्र।
अनि हाम्रो चाहिँ यहाँ टिम
तिनजना सब्सटिट्युसनमा बस्छ नि त।
भालु मेरो भ्लगमा आएर केही भन्दैन त, लाइक कमेन्ट सेयर सब्सक्राइब।
विमलमा चाहिँ भलकर दाजु भने हाल्देऊ न।
ल यसले भनिदिन्छ है त। ल
Welcome back to my new vlog. ए यस्तो होइन,
होइन त्यो होइन, मेरो च्यानललाई चाहिँ केही गर्नु पऱ्यो भने त यहाँ आएर गोल खेल्दा चाहिँ कस्तो फिल हुँदैछ त?
मलाई कस्तो फिल धेरै यस्तो पालो उठेछ हेर्न सक्नुहुन्छ तपाईँहरूले।
बालुलाई यहाँ कहाँ झारे झार्छ यस्तो।
ए मासु झार यस्तो उठ्छ।
ओइ आऊ तिमीहरू यहाँ।
मेके त केही भन्छस् त ल मेरो युट्युब च्यानलमा आएर।
कडा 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 फोटो खिच, फोटो खिच, कडा। ओइ
उसको युट्युब च्यानल आएर सब्सक्राइब एन्ड सेयर गरिदिनु होला भन्न चाहन्छु है दर्शकहरूलाई।
दर्शक होइन हौ बालु अहिले यता। ए नयाँ गाई चाहिँ हामी गेम खेलेर आइपुग्यौँ होइन। अनि यहाँले चाहिँ पेनाल्टीमा हारेमा के गोल भयो, किप्परलाई त रेड काट्यो यार। अनि यता चाहिँ हामी अहिले उखु खाँदैछौँ। यो बाइकवाला कुन चाहिँ हो, यो बाइकवाला कुन चाहिँले देख्छै देख्छ थाहा भएन होइन। पर जुन तपाईँले देख्न सक्नुहुन्छ यता उखुबारीमा उखु भाँचिरहेको छौँ। हामी चिलपारामा उखु खाँदै जानुपर्ने हुन्छ। रेड कार्ड डाइरेक्ट डिवस बाहिर पक्र्दा रेड कार्ड दिनु सही हो, त्यो पनि एकैपल्टमा यार। त्यो पनि त्यस्तो डेन्जर पनि। ऊ यता देखाइदियो हाम्रो ब्लगमा यो उखु चाहिँ हामीले टक्कसँगले खानुपर्ने हुन्छ होइन।
यो उखु हो, रेड कार्ड चाहिँ मैले पाएको है गाई,
टक्कसँग हामी चाहिँ अब साढे विमल देखा, म बोलिदिन्छु है
रेड कार्ड यता
डिबक्स भन्दा बाहिर गएर पाएको।
विमलै। टक्कसँग अब हामी चाहिँ 7 बजे 7:30 बजे घर पुग्नेछौँ र त्यस्तै गरेर आज अब हामी रङ्गोली जिल्लामै छौँ।
हामी 1.5 घन्टाको बाटो गएर साइकल नदी हामी यहाँ यहीँ आमतलमै छौँ यार। खै अब म एक हातले उखु खाँदै एक हात सही कुदाउँदै जानुपर्ने हुन्छ। मेगी उखुले मलाई
उहाँ दिन्छ, उहाँ दिन्छ उखु।
त्यो चाहिँ एकदम हेर्नु है गाई, रेड कार्ड।
ल त्यो रेड कार्ड दिनु के हो कमेन्ट गरिदिनु एकैपल्ट यार। मैले तेरो साह्रो भन्छ
कस्तो
एनिवे गाइस म चाहिँ अहिले घर आइपुगिसकेँ। अनि उखु खाँदै खाँदै आएँ, मेरो चिल्लो सिलो लाग्यो। अनि चाहिँ मम्मीले चाहिँ भात सात खाइसक्नु भएको छ। अब के रहेछ म चाहिँ त्यो हेरेर मैले खानेवाला छु। अनि आज भिडियो चाहिँ सकिनेवाला छ त। तरकारी त नहेरौँ होइन। ओहो आज चाहिँ रोटी रहेछ, त्यो रोटी सोटी खानु। अनि भोलि चाहिँ के छ भने ब्राजिलको गेम छ होइन, ब्राजिलको गेम अनि अर्जेन्टिना। म त ब्राजिलको सपोर्टमा छु पहिलेदेखि नै। अनि ब्राजिलको सपोर्टमा म भोलि ब्राजिलको गेम हेर्नेछु 8:45मा रहेछ। अनि भोलि नै म भयो भने एउटा भ्लग बनाउँछु। अनि आजको भ्लग चाहिँ यहीँ सकिन्छ। Thanks for watching. अनि आज म आजको भिडियोमा भोलि हाल्ने म सक्ने त आज हाल्छु, तर आज म सक्दिनँ, रातभरि राति एडिट गरेर टक्कसँगले म भोलि हालिदिन्छु है त। ल बाई बाई गाइज। अनि आज टाइटल के आउँछ भने गेम हारेपछि उखु चोरेर खाँदै। Bye bye guys.